तपाईँले त्यसरी अँध्यारोमा झटारो हान्न मिल्छ र केपी ओलीलाई बदनाम गराउन खोज्नु भएको हो?
जुन आरोप मैले लगाएको छु त्यो करप्सनको शीर्षक वाइज हरेक शीर्षकमा यहाँ यहाँ यति यति पैसा भयो भनेर जोड्ने हो भनेदेखि त्यो साह्रै न्यून हुन्छ। त्यो पैसा जम्मा गर्दाखेरि कम्तीमा ट्रकमा हाल्ने हो भनेदेखि 25 ट्रक रकम हुन्छ त्यहाँ।
कति?
25 ट्रक हुन्छ क्यास, फिजिकल क्यास राख्ने हो भने।
त्यति पैसा ओलीसँग छ?
हजारको नोटले मात्रै गऱ्यो भने पनि त्यति हुन्छ। 2.5 खरबमा 25 खरब हुन्छ। केपी ओलीको पुरै जग्गामा 10 खरब एकचोटि, 10 खरब अर्कोचोटि तथा 2.5 तले घर हुन्छ। जुन प्लेनबाट हेर्ने हो भने भट्टे डाँडा आइपुग्ने बित्तिकै प्लेनबाट नाङ्गो आँखाले छर्लङ्गै देखिने रकम।
भनेर
मैले प्रमाण तपाईँलाई के पेस गरौँ? भौचर उठाएर खाने हो घुस?
अँध्यारोमा झटारो हानेर त भएन नि सर।
होइन, घुस भौचर उठाएर खाइन्छ, कमिसन भौचर उठाएर लिइन्छ। प्रमाण के?
सानो पैसा हो, 25 ट्रक पैसा भने अलिअलि हो, लुकाउने ठाउँ पनि हुँदैन।
शीर्षक मात्रै हेर्दै जानुहोस्।
कहाँ लुकाउने? खाल्डो खनेर गाड्यो भने नि कुहिन्छ।
यहाँ सुन्नुहोस्, मैले त्यही भएर केपी ओलीको झुन्डसँग छ भनेर भने। अमेरिकामा किलोमा बेच्नलाई हराएको होइन नि त राज्यबाट। डलर कम भयो विदेशी मुद्राको कारणले, आयात बढी भयो होइन, वैदेशिक मुद्रा सञ्चित घट्छ। नेपालमा भएको नोट कसरी घट्छ? बैङ्कमा भएको नोट भारतमा गएर किलोको हिसाबले जोखेर बेच्या हो, चाइना लिएर गएर सप्लाई गरे हो।
त्यहाँ त चना चटपटी बनाउनु नि काम लाग्दैन।
3.5 खरबदेखि 4 खरब रुपियाँ पैसा वित्तीय क्षेत्रभित्र छैन। 6 खरब 50 अरब रुपियाँ पैसा त्यो मध्ये अहिले सर्कुलभित्र, ब्याङ्किङ सर्कुलभित्र 1.5 खरब लिक्विडिटीका नामबाट सहकारी यताउति जोड्न नपाएको व्यक्तिगत घुसा गर्दा 1-1.5 खरब, 2 खरब, बाँकी रहेको 3 खरब खोइ, 3 खरब फिजिकल क्यास खोइ। अनि सिरानी मुनि नभएर, डहना मुनि नभएर त्यो पैसा कहीँ हुन्छ? एकै ठाउँ थुपारो भने त एक रोपनी जग्गामा पुरै लाइन राखेर चाङ लाउँदै लाउँदै लिएर गएर क्रेनले उचालेर माथि राख्दाखेरि 3 तले घर जस्तो अग्लो हुन्छ त्यति नोट फिजिकल्ली थुपार्दाखेरि। 1 करोडमा 17 किलो हुन्छ, 500को नोट भयो त 30 किलो हुन्छ।
ओके सर, अब यो यत्रो धेरै फिगरहरू सुन्दाखेरि मलाई त भन न रिङ्गटा लाग्छ होइन।
काठमाडौँमा एउटै मात्र घडेरी हुने नेताहरू छन् यहाँ।
होइन, काठमाडौँमा त तपाईँको दुःख गरेर कमाएर किन्नेहरूले पनि छन्, गाउँको।
दुःख गरेर चाहिँ कसरी कमाइ हुन्छ? 55 लाख रुपियाँ आना मनोहरा प्लानिङमा जग्गा बिक्री गर्न किन्न जाँदाखेरि किन्न पाइँदैन, जग्गा देखाउने मान्छे छैन, बिक्रीको जग्गै छैन भन्छ। नेपालीहरूले एभरेज दैनिक अन्तशुल्क तिरेको हिसाबले भाग गर्ने हो भने नेपालीहरूले प्रत्येक दिन 42 करोडको रक्सी खान्छ। एकचोटि बेच्छ 4%, अर्कोचोटि बेच्छ 4%, लाभको 5%, अर्को 5%, फेरि अर्काले बेच्छ 4%। त्यो मालपोतको पैसा जोड्दै जोड्दै जानुहोस्, 15 वर्षभित्र पुरै जनताले एकचोटि त्यो जग्गा फेरि किन्नुपर्छ। देशभरिको टोटल पुँजीको 1166 जना छ, टोटल पुँजीको 85% पुँजी छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थविभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ बोधराज सर? योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँले केपी ओलीको डसनामुनि 2 खर्ब पैसा छ, लिएको 8 खर्ब ऋणबाट उनले लिगल कमिसन बापत 2 खर्ब चाहिँ आफूले कुम्ल्याएका छन् भन्नुभयो। धेरैजनाले कम्प्लेन के गर्यो भने केपी ओलीलाई चुनावको बेलामा बदनाम गराउनको लागि एउटा पार्टीको जिम्मेवार व्यक्तिले यस्तो भाषा बोल्नु चाहिँ शोभनीय भएन भनेर कमेन्ट गर्नुभएको छ होइन। तपाईँले त्यसरी अँध्यारोमा झटारो हान्न मिल्छ र केपी ओलीलाई बदनाम गराउन खोज्नु भएको हो?
होइन, केपी ओलीलाई मात्र होइन, यो देशको संस्कार बोकेको र उनीले 3 वर्ष चलाउँदै गर्दाखेरिको जुन आरोप मैले लगाएको छु त्यो करप्सनको शीर्षक वाइज हरेक शीर्षकमा यहाँ यहाँ यति यति पैसा भयो भनेर जोड्ने हो भनेदेखि त्यो साह्रै न्यून हुन्छ। मैले लगाएको आरोप त्योभन्दा नै न्यून हुन्छ, त्यो साह्रै कम हो। जनताले देख्दाखेरि साह्रै नै बढी त्यो अति नै हुन्छ। त्यो पैसा जम्मा गर्दाखेरि कम्तीमा ट्रकमा हाल्ने हो भनेदेखि 25 ट्रक रकम हुन्छ त्यहाँ।
कति?
25 ट्रक हुन्छ क्यास, फिजिकल क्यास राख्ने हो भने।
त्यति पैसा ओलीसँग छ?
हजारको नोटले मात्रै गऱ्यो भने पनि त्यति हुन्छ। कसरी हुन्छ भनेदेखि 17.2 केजी हुन्छ 1 करोडमा, 1 अरबमा 1700 केजी भयो, 10 खरब हुने बित्तिकै 17,000 केजी भयो होइन। 17,000 केजी भनेको एक ट्रक हो, त्यो क्यास हो, पैसा हो, कागज हो। त्यसकारण गाडीमा अट्दाखेरि त्यो चाङ पुरै ट्रक भरिहाल्छ। यसरी भरिँदाखेरि 1 खरबमा 10 ट्रक हुन्छ भनेदेखि 2.5 खरबमा 25 खरब हुन्छ। केपी ओलीको पुरै जग्गामा 10 खरब एकचोटि, 10 खरब अर्कोचोटि तथा 2.5 तले घर हुन्छ। जुन प्लेनबाट हेर्ने हो भने भट्टे डाँडा आइपुग्ने बित्तिकै प्लेनबाट नाङ्गो आँखाले छर्लङ्गै देखिने रकम हुन्छ। त्यो केही होइन राज्यको कोषबाट त्यसरी त्यो पैसाभन्दा बढी करप्सन भएको छ, जुन शीर्षक वाइज भन्न सक्छु म।
र अहिले जनताले आकर्षण हुने भएको हुनाले यो कुरामा ध्यान आकर्षण गर्न निम्ति हामीले यो विकृति भएको कारणले दल खोल्या।
तपाईँले
त्यो विकृति जनतालाई नबुझाउने।
होइन के प्रमाण छ तपाईँसँग भने के के शीर्षकमा चाहिँ त्यसरी भ्रष्टाचार भयो, तपाईँसँग भएको प्रमाणसहित खोलिदिनु पऱ्यो नि।
ए सर, मैले प्रमाण तपाईँलाई के पेस गरौँ?
अब छ भनेर
भौचर उठाएर खाने हो घुस?
अँध्यारोमा झटारो हानेर त भएन नि सर।
होइन, घुस भौचर उठाएर खाइन्छ, कमिसन भौचर उठाएर लिन्छ, प्रमाण के? ल सुन्नुहोस्, अहिलेसम्म तपाईँ हामीलाई मिडियामा तपाईँले धेरैजनासँग इन्टरभ्यू लिनुभयो होला।
अनि ओलीलाई
एउटा राजदूतको लागि नियुक्तिमा कति पैसा? 2 करोड 5 करोड देश हेरेर। एउटा टेलिकमको जिएममा नियुक्ति हुँदाखेरि 20 करोड 25 करोड 30 करोडको बार्गेनिङ, अख्तियारमा जाँदाखेरि 10 करोड 15 करोडको बार्गेनिङ, नेपाल एयरलाइन्समा नियुक्ति हुँदाखेरि जिएमको पद नियुक्ति हुँदाखेरिको 10 करोड 15 करोड 20 करोडको मार्केट हल्ला, रमेश खरेललाई हटाएर सर्वेन्द्र खनाललाई ल्याउँदा 10 करोडको हल्ला। यी बजारमा सुनिएका हल्ला र उक्त व्यक्तिले तत्कालीन अवस्थामा पैसा खोजी हुँदै गएको अवस्था र राज्यले नियुक्ति गर्दै गर्दाखेरि मर्यादाक्रम तोडेर अर्को व्यक्ति लिएर आउनुको कारण, अर्को व्यक्ति लिएर आउनु कारण के? दिगम्बर झालाई गोकुल बास्कोटाले मन्त्री हुने बित्तिकै हटाएको व्यक्तिलाई 4 महिना पछाडि 6 महिना पछाडि उसैलाई खोजेर लिएर आएर नियुक्ति गर्नु, काङ्ग्रेसले नियुक्ति गरेको मान्छे, शेरबहादुरले नियुक्ति गरेको मान्छे भनेर गलत्याउनु र गोकुल बास्कोटाले त्यही व्यक्तिलाई फेरि भित्र्याउनु।
त्यस्तो भन्यो भने त कुलमानलाई पनि पहिला हटाएर पछि फेरि ल्याउँदा चाहिँ पैसा कमिसन खाएर लिएर आयो भन्दा भइहाल्यो नि त। त्यसो भए
एउटा कुरो सुन्नुहोस्, कुलमानलाई जनताको दबाब आयो, सुन्नुहोस्, कुलमानले पैसा कम खर्च गर्नु पर्यो होला किनभने कुलमान ल्याइदियो भनेर जनताको आवाज थियो अनि त्यो चिप पपुलारिटीका निम्ति त्यहाँ प्रयोग हुन सके हुनु, उनलाई सस्तोमा ल्याउन सके हुनु पर्यो।
यो त तपाईँहरूले सबैलाई बदनाम गराउने।
नत्र कुनै पनि व्यक्ति आजको डेटमा आफन्त र पैसा नदिने मान्छेहरूको नियुक्ति भएको तपाईँले कुन दिनको नियुक्तिलाई सुन्नुहुन्छ र उसको ब्याकग्राउन्ड सुन्दै जाँदा कसरी त्यो ब्याकग्राउन्डमा उसको नि पालो आउँछ भनेर भन्न सकिन्छ? जबकि नेपाली काङ्ग्रेसमा अहिलेसम्म 50 वर्षसम्म सङ्घर्ष गर्ने मान्छेहरू छन् जसले कुनै पनि पद पाएका छन् र क्षमतावान पनि छन्। नेकपा एमालेमा त्यत्तिकै क्षमतावान व्यक्तिहरू छन् जसले अवसर पाएका छैनन्, ती व्यक्तिलाई अवसर दिइन्न र अर्को व्यक्तिलाई लिएर आइन्छ।
अब त्यसो भए ओलीले कहाँ कहाँ
मर्यादा क्रमबाट बढुवा गरिँदैन।
होइन यो भन्नु नि तपाईँले ओलीलाई चाहिँ किन आरोप लगाउनु भयो होइन? ओलीले त राजदूत नियुक्त गरेका थिएनन् त्यति धेरै होइन, कहाँ कहाँ कति कति होइन कुन कुन शीर्षकमा त्यो भ्रष्टाचार गरेर उनीसँग चाहिँ 2 खर्ब भयो होला, यो कुरा चाहिँ तपाईँले क्लियरै भनिदिनु पऱ्यो कि।
किन नगर्नु? ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, निजी पुनः केपी ओलीको पालामा पुनर्निर्माण भयो, पुनर्निर्माण भएको निजी पुनर्निर्माणमा जनताले घर बनाउँदाखेरि 11 लाखमा बन्ने घर 17 लाख पर्यो, 17 लाखमा बनाउने घर 26 लाख पर्यो, 25 लाखमा बन्ने घर 40 लाख पर्यो। यसरी एबनर्मल प्रफिट 7 खरबभन्दा बढीको खर्च निस्किन्छ। 7 लाखवटा घर त राज्यले तोकिसक्यो, हामीले 90% पुनर्निर्माण सक्यौँ निजी आवासतर्फ भनेको छ। तत्कालीन अवस्थामा सरकारी आवासहरू, सरकारी भवनहरू पनि निर्माण भएका छन्। जस्तो धरहरा बनेको छ, धरहरा 3 खरब 40 अरब बनेको छ। सामाजिक परीक्षण गर्ने हो भनेदेखि लेखा परीक्षणमा त्यो खर्च सिद्धिया छ।
3 खरब होइन होला, 3 खरब होइन होला, सच्याउनुहोस् है, 3 अरब होला।
3 अरब 40 करोड होइन, 3 अरब रुपियाँ पैसा त्यहाँ खर्च भएको छ।
तपाईँले 3 खरब भन्नुभयो,
पोखराको एयरपोर्ट बन्दाखेरिको र बुटवलको एयरपोर्ट दुईटालाई तुलना गर्न सक्छौँ हामी। बुटवल एयरपोर्टलाई हेर्दै गर्दाखेरि र हामीले पोखरा एयरपोर्ट हेर्दै गर्दाखेरि त्यो 21 अरब रुपियाँ पैसा खर्च भएको चाइनिज ऋण र यो एसियन विकास बैङ्कको 7 अरब खर्च भएको त्यो बिचमा छर्लङ्ग देखिन्छ। त्यो देख्दाखेरि ए भएन भनेर पत्याउने ठाउँ छैन, भौचर उठाएर कसैले खाँदैन। सामान्य भत्ता उठाएको पैसाको 2000 4000 5000 दिँदाखेरि त अरबका कुरा गरेर धुर्मुसले उहाँ 3 अरबको रङ्गशाला बनाउँछु भनेर लिएर गए।
कहाँ पुग्यो त?
करोडौँको भ्रष्टाचारको बार्गेनिङ भएका होइन, शब्दको लागि परिवर्तन गरेर शब्दकोशै मेरो आफ्नो बनाउने, हेप्ने र औडा गर्ने भन्ने शब्द सुन्ने बित्तिकै गोकुलको अनुहार आउँछ। उनले मोलाइजा गरेको शब्द सुनिएको छ। त्यहीँबाट मन्त्री पदबाट बायस भएको होइनन्। अनि फोजीमा एनसेलले 5 अरब रुपियाँ पैसाको मोटामोटी 5 अरब खर्च गरेको छ।
होइन तपाईँले हिसाब गरेर भनिदिनु न, यहाँ यति अनि यसरी हुन्छ 2 खरब भनेर। यहाँ त्यो 70 करोडले कहाँ 2 खरब हुन्छ सर?
कस्तो 70 करोड?
2 खरब भने सानो पैसा हो, 25 ट्रक पैसा भने अलिअलि हो, लुकाउने ठाउँ पनि हुँदैन।
मैले शीर्षक मात्रै हेर्दै जानुहोस्।
कहाँ लुकाउने? खाल्डो खनेर गाड्यो भने पनि कुहिन्छ।
या सुन्नुहोस्, मैले त्यही भएर केपी ओलीको झुन्डसँग छ भनेर भनेको। तपाईँको यतिखेर राज्यमा कोभिडले तनावग्रस्त राज्य हुँदाखेरि राज्यको हरेक ठाउँको जग्गा हेर्नुहोस्, 12 लाखको जग्गा 25 लाख पुगेको छ, 10 लाखको जग्गा 20 लाख पुगेको छ, 25 लाखको जग्गा 50-55 लाख पुगेको छ मूल्याङ्कन। त्यतिमा पनि जग्गा बिक्री गर्छु भन्ने बित्तिकै तत्काल बिक्री हुन्छ। भनेपछि जनताले को जग्गा त्यतिमा किन्नलाई त्यो करप्सन गरेको पैसा नभएदेखि त्यत्रो पैसा हालेर जग्गा किन्छ मान्छेले। काठमाडौँमा एउटै मात्र घडेरी हुने नेताहरू छन् यहाँ।
होइन, काठमाडौँमा त तपाईँको दुःख गरेर कमाएर किन्नेहरूले पनि छन्, गाउँको
दुःख गरेर चाहिँ कसरी कमाइ हुन्छ? 55 लाख रुपियाँ आना मनोहरा प्लानिङमा जग्गा बिक्री गर्न किन्न जाँदाखेरि किन्न पाइँदैन, जग्गा देखाउने मान्छे छैन, बिक्रीको जग्गै छैन भन्छ। आनाको 55 लाख, चार आना जग्गा हुँदाखेरि 2.5 करोड हुन्छ। 2.5 करोड रुपियाँ पैसा तपाईँ पेसाले कमाउने ठाउँ कहाँनिर छ मलाई भन्नुहोस् यो देशमा?
कसरी भयो त 2 खरब बनायो क्या?
नहुने हो भने उमेश श्रेष्ठले 2049 भन्दा अगाडि 1337 नम्बरको गाडी चलाएर ड्राइभिङ गर्दा गर्दैको प्रगति 4 अरब 5 अरबको जग्गा बेच्नलाई कसरी पुगे? शेरबहादुर देउवाको मन्त्री। त्यो चाहिँ नेपालमा त्यस्तो उपलब्धि हुने सबै ठाउँ छ भने उनीले हस्पिटल खोलेका छन्, विद्यालय खोलेका छन्, त्यत्रो सम्पत्ति जोडिन्छ भने पछाडि हस्पिटल र विद्यालयबाट पैसा एबनर्मल प्रफिट नखाएको भएदेखि त्यो पैसा सम्पत्ति जोडिन्छ।
होइन, 2 खरब चाहिँ कसरी पुग्छ त्यो बताउनु न।
ल सुन्नुहोस्, 8 खरब रुपियाँ पैसा विदेशी ऋण, 7 खरब रुपियाँ पैसा एबनर्मल प्रफिट पुनर्निर्माण, निजी पुनर्निर्माण। 8 खरब मध्ये जसले निगरानी गर्नुपर्ने थियो उसले गरेन, निगरानी नगर्नेले किन गरेन? आर्थिक प्रलोभन नभई गर्दैन। 8 खरब रुपियाँ पैसा फाइदा हुँदैछ भन्ने कुरा क्यालकुलेटरमा हिसाब गरेर जान्ने मान्छेले 1 खरब आफ्नो हातमा ल्याउँदैन। तपाईँको एउटा मालपोतको अधिकृतको लागि 2 करोड रुपियाँ पैसा मार्केट हल्ला हुन्छ भने मालपोतको अधिकृतको लागि तैँले यतिसम्म कमाउँछस् भनेर क्यालकुलेटर हिसाब गरेर मैले अहिले तपाईँलाई भने भन्दा कण्ठ हिसाबले उनीहरू बसेका छन् त। त्यो कण्ठले त यति घटी हुँदैन। एयरपोर्ट जाने 10 करोड घटी हुँदैन, प्रहरीमा आउने 10 करोड घटी हुँदैन, अख्तियार जाने 15 करोड घटी हुँदैन भने पछाडि त्यहाँ कति कमाइ हुन्छ भन्ने कुरा थाहा भएको भएन। अनि यिनीहरूले 8 खरब रुपियाँ पैसा उद्योगिक व्यवसायीहरूले लिँदाखेरिको एबनर्मल प्रफिट 8 खरबमा डिमान्ड एन्ड सप्लाईको रुल अनुसार अर्थतन्त्रमा माग बढी भएका बेलामा मूल्य बढी हुन्छ, केही हदसम्म ल 2 लाख 2 खरब रुपियाँ पैसा मूल्य बढीमा हाल्नुहोस्, 2 खरब रुपियाँ पैसा ती व्यवसायीहरूले हार्डवेयर पसलहरूले तिनीहरूले खाइदिए होला ल नाफा एबनर्मल प्रफिट छोडिदिनुहोस् होइन। 2 नै खरब रुपियाँ पैसा उद्योगपतिहरूले 3 खरबै उठायो होलान्, त्यो सबैको अनदेखा गर्नलाई 1 खरब लग्यो कि लगेन? पुनर्निर्माणमा 8 लाख घरको लागि 2 खरब 40 अरब रुपियाँ पैसा हुन्छ। 8 लाख इन्टु 5 3 लाख गर्नुहोस् त, 8 या 24, 24लाई दुईवटा 10वटा शून्य, 12 डिजिटको अङ्क भयो। 12 डिजिटको अङ्क भनेको 2 खरब 40 अरब होइन, त्यो त क्यालकुलेटरले दिन्छ होला, पढ्दाखेरि आउँछ होला नि त। त्यसमध्ये 3 लाख रुपियाँमा त त्यो भयो भनेदेखि निजी निर्माण आवास निर्माण गर्ने मान्छेले एभरेजमा 6 लाख रुपियाँ पैसा एबनर्मल बढी खर्च। सामान्यतया त्यो भूकम्पको पुनर्निर्माणभन्दा अगाडि पनि त्यतिमै बन्थ्यो र अहिले पुनर्निर्माणको पैसा वितरण गरिसके पछाडि अहिले बनाउँदाखेरि पनि त्यतिमै बन्छ। त्यो पिक आवरमा मात्रै 6 लाख रुपियाँ पैसा बढी, 6 देखि 9 लाख रुपियाँ पैसा बढी तिर्यो मान्छेले होइन। कुनै घर साना बन्यो होला नि, कसैका घर 2 2.5 तले बन्यो होला नि, तत्कालीन अवस्थामा विकास निर्माणमा पनि त्यही रेटमा सामान गयो होला। 600को सिमेन्ट 1000 रुपियाँमा पुग्यो, 70 रुपियाँको डन्डी अझ 65 70 थियो, 65 रुपियाँको डन्डी 100 रुपियाँ क्रस गर्यो। 10 रुपियाँ 15 रुपियाँ पैसा तपाईँको डिमान्ड बढ्दाखेरि बढ्ने कुरो हो होइन। सप्लाई बढ्दाखेरि डिमान्ड बढी भए पछाडि सही अर्थमन्त्री हुन्थ्यो भने अर्थतन्त्रलाई मूल्य नियन्त्रण गर्न सक्ने क्षमता भएको अर्थमन्त्री भइदिएको भए तत्कालीन अवस्थामा युवराज खतिवडा जस्तोले क्षमतै देखाएको भएदेखि प्रोडक्सन हाई गरेर कस्ट मिनिमाइज गरेर त्यही रेटमा राखेर होइन मास प्रोडक्सनबाट प्रफिट बढी खान्थ्यो, त्यो हिसाबले जान्थ्यो भनेदेखि ब्रह्मलुट गरेर खाइयो, न मूल्य निर्धारण गरियो न मूल्य नियन्त्रण गरियो, जनतालाई यति मितिभित्र बनाइस् भने दिन्न भनेर थर्काइयो अनि जनताले पाइँदैन भनेर रातारात ऋण लिएर घर बनायो, ऊ ऋणमा डुब्यो।
भनेपछि त्यो 7 लाख घर निर्माण गर्दाखेरि कति कमाइ भयो त केपी ओलीको?
1 खरब जति पैसा एबनर्मल राज्यको संयन्त्रभित्र बसेका व्यक्तिहरूको गोजीमा नआइकन त्यो 8 खरब रुपियाँ पैसा उद्योगपति र व्यवसायीहरूले नाफा खान सकेका छैनन्। त्यसमा अनदेखा गर्नलाई 1 खरब रुपियाँ पैसा जान्छ।
ल अरू अरू पैसा हिसाब गरौँ नि त।
8 खरब रुपियाँ पैसा विदेशी ऋण लियो। एमसिसीमा हामीले सुन्दै गरेको बजार हल्लामा टेबल मात्रै गर्नुहोस्, हामी पास गराउने जिम्मा मेरो भई भन्ने शब्दहरू बजारमा हाम्रा कानमा गुन्जायमान हुँदाखेरि पास गराउनलाई हाम्रो जिम्मा भयो भनेको नाटकीय रूपमा पासै गराइयो भनेदेखि यिनले पैसा खाए कि खाएनन् हामी अनुमान लाउन सक्दैनौँ।
अनुमान मात्रै लाएर भएन नि, कति खायो त?
किन होइन भनेदेखि तपाईँको घनीभूत छलफल गर्छु भन्दै गरेको गगन थापाले 2 मिनट पनि छलफल नगराइकन चारजनालाई बोल्न दिएर जब 20 मिनटमा पास गरेर सिद्ध्याएर बोल्ने 3 मिनट र 2 मिनट समय छ भनेर टेबल काटेर आधी घन्टामा एमसिसी पास गर्छ भने राज्यको त्यति ठुलो र जनतामा यति विवादित कुराहरूमा जनतालाई सन्तुष्ट दिने नगरी पास गराउने, पास गराइसके पछाडि चाहिँ भ्रम र यथार्थ भनेर किताब लेख्ने र अहिले गर्दै जाँदाखेरि कानुन मन्त्री बनाइयो जसले ड्राफ्ट गरो उसलाई उपहार दिइन्छ भने पछाडि यसमा करप्सन छैन भनेर कसरी भन्ने?
कति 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 खायो त?
के हामीलाई देखाएर टेलिभिजन राखेर खादा ओढाएर करप्सन गर्ने हो?
कति खायो त क्या एमसिसीबाट भनिदिनु पऱ्यो नि।
हजुर ल सुन्नुहोस्, एमसिसीमा यिनीहरूले त्यति पैसा सिद्ध्याउँछन् जति पैसा नेपालले हाल्नुपर्छ।
भनेको 13 खरब, 13 अरब झ्वाङ,
13 खरब, 13 अरब, खरब होइन अरब, 13 अरब रुपियाँ पैसा नेपाली पैसा अमेरिकामा चल्दैन, त्यो यिनीहरूलाई वितरण गरेर सिद्ध्याउने हो। अमेरिकामा नेपाली पैसा चल्दैन, नेपालले हाल्ने 13 अरब हो नि त, 10 मिलियन डलर,
त्यो चाहिँ बाँडीचुँडी खाने हो।
के 100 मिलियन डलर त्यो यिनीहरूलाई बाँड्ने हो नि त्यो।
अरू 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 पैसा कहाँ कहाँ कति भयो त?
अब सुन्नुहोस् अर्को, अब सुन्नुहोस्, राज्यको कर चुहावट मात्रै पब्लिकले तिर्छ 16 अरब रुपियाँ, 15 देखि 16 खरब रुपियाँ पैसा पब्लिकले तिरेको छ।
अब 1 खरब 13 अरब भयो ल।
राज्य कोषमा 9 देखि 10 खरबभन्दा राजस्व सङ्कलन भएको छैन भन्छ। 42वटा शीर्षकमा कण्ठसहित हुने गरी भनिदिउँला तपाईँलाई, म भन्दै जान्छु। 12 डिजिट क्यालकुलेटर राख्नुहोस्, त्यस पछाडि मात्रै आउँछ। त्यो मध्येको 6 देखि 7 खरब रुपियाँ पैसा राजस्व सङ्कलन गर्दा पब्लिकले तिरिसक्यो, राज्य कोषमा पुग्दैन। त्यो बिचमा त्यसलाई तलमाथि गराउनलाई सितै गर्छ कसैले? ल हेर्नुहोस्, सुन बेचेर मात्रै 7300 रुपियाँ पैसा त भन्सारमा मात्रै हो, भ्याट पनि लाग्ला सुनमा। सुन बेचेर मात्रै दैनिक 5 किलोको दरले सरकारले सुन बेच्छ होइन, 5 किलो दैनिकका दरले बेच्छ।
5 किलो
84 तोला इन्टु 5 इन्टु 17,000 लेख्दै जानुहोस्, गुणान गर्नुहोस्, अनि इन्टु 285 दिनै राख्नुहोस्।
कहाँ 17,000 हो र? 1 लाख
7300 रुपियाँ पैसा तपाईँको भन्सारमा लाग्छ, भ्याटको जोड्नु न।
ए ए
अनि त्यो अर्को सुनको त पैसा तिर्या पैसा र उसको नराख्नुहोस्, राज्यले ल्याएको कर मात्रै हिसाब गर्दैछु म। त्यो एउटा हिसाब गर्नु, सानो सुनको घाटा लगाए दिन जनताको जिम्मा, नाफा भएका दिन 5% लिए भनेर सेयर बजारमा 0.03% त ब्रोकेज चार्ज, त्यसको 50% कर्पोरेट ट्याक्स तिर्छ उसले, स्ल्याबमा तिर्छ ब्रोकरहरूले इन्कम ट्याक्स। भने पछाडि अरबौँ रुपियाँ पैसा सेयर बजारबाट उपलब्ध हुन्छ सरकारलाई कर। हर हमेसा तपाईँको निक्षेप जम्मा 16 खरबको बैङ्क हो, एउटा बैङ्कको हिसाब गर्छु, 28वटा कमर्सियल बैङ्क छन्, अन्य तपाईँको विकास बैङ्क हेर्नुहोस्, फाइनेन्स हेर्नुहोस्, सहकारी हेर्नुहोस्, यिनीहरूको जम्मै हिसाब गर्दै लिएर जानुहोस्। एउटा बैङ्कको 16 खरबको सबैभन्दा ठुलो बैङ्क 20 खरब रुपियाँ पैसा चालु पुँजी छ, त्यसमा बोनस दिँदाखेरि राज्यलाई ट्याक्स तिर्नुपर्छ। ल बेगर रह्यो, बाँकी रहेको 1 खरबभन्दा बढी निक्षेप हुन्छ त्यो बैङ्कसँग। 1 खरबको निक्षेप भनेको 80 अरब रुपियाँ पैसा त्यो निक्षेप हो, निक्षेपमा ब्याज दिनुपर्छ, ब्याजमा 5% सिधै ट्याक्स हो। कति पैसा हुन्छ क्यालकुलेटर राखेर हिसाब गर्नुहोस्। हरेक बैङ्कले कमाएको पैसाको नाफाको 30% पैसा कर्पोरेट ट्याक्स। बिमामा जानुहोस्, बिमा कम्पनीहरू कतिवटा खुलेका छन् राज्यमा, गन्दै जानुहोस्। तपाईँले निर्जीवन बिमा गर्दै लिएर जाँदाखेरि तपाईँले प्रिमियम तिर्दाखेरि भ्याट, अनि बिमाबाट तपाईँले बिमा क्लेम गरेर पैसा लिँदाखेरि 15% टिडिएस तिरेपछि मात्र फिर्ता हुन्छ। टेलिकममा हेर्नुहोस्, एकजना व्यक्तिले बानेश्वरमा मात्रै रिचार्ज कार्ड बेच्न पायो भने महिनाको 2 लाख रुपियाँ कमाउँछ, 2 रुपियाँ पैसामा मात्रै नाफा खाएर रिचार्ज कार्ड बेच्दाखेरि 13% भ्याट खान्छ राज्यले, 13% भ्याट टेलिकमको। 13% भ्याटमा त घुनपुतली लागेन, देशभरिबाट 13 रुपियाँ खानेले के हेर्छ? 100को रिचार्जबाट कतिको जान्छ त्यो हिसाब गर्नुहोस्। एडिएसएलको पैसा हेर्नुहोस्, टेलिकमबाट आउने उसले कमाएको पैसाको 30% कर्पोरेट ट्याक्स, अझ त्यहाँका कर्मचारीहरूले कमाएको पैसामा स्ल्याबमा सहित गएर 5 लाख रुपियाँ पैसा तलब खाने सिओले 17 लाख रुपियाँ पैसा ट्याक्स दिनुपर्छ र 60,000 भन्दा माथितिरको तलब खाने मान्छेले कम्तीमा पनि 1 लाख रुपियाँ पैसा कर दिनुपर्छ राजस्व, इन्कम ट्याक्स।
हरेक व्यक्तिले 9 खरब रुपियाँ पैसा तलब र भत्तामा सिद्धिन्छ। भत्तामा 15% टिडिएस काटेर त्यसको खर्च उठाइन्छ र तलब खाने पुलिसको सबैभन्दा कम खाने जागिर खाने मान्छेले पिउनले पनि 1% नतिरिकन राज्य कोषा नगइकन उसले हातमा तलब बुझ्नु पाउँदैन। 90 त्यसैमा गर्नुहोस् कति अरब हुन्छ, 10 खरब हो इन्टु 1% गर्नुहोस्। अनि एभरेजको तपाईँको टिडिएस खाएको गाडीको त्यो भत्तामा त 15% हो। अनि त्यस पछाडि 60,000 भन्दा बढी तलब खाने कर्मचारी छ भनेदेखि उसले ट्याक्स दिनु पर्यो, फेरि 1-1.5 लाख रुपियाँ पैसा उसको त झन्डै लाखौँ रुपियाँ पैसा कर हुनु आउँछ, त्यो पैसा खोइ। अनि जङ्गलको कुनै पनि रुख ढलेको छ भनेदेखि लिलाम बिक्री हुन्छ, सबै राजस्व खातामा जान्छ, त्यो पैसा खोइ। विदेश जाने विद्यार्थीले कम्तीमा 2% पैसा ट्याक्स दिनुपर्छ, त्यो पैसा खोइ। तपाईँले देख्नुभएको होला गोजी पात्रो लिनलाई, त्यो पासपोर्ट लिनलाई त्यहाँ लाइन बसिया मान्छे देख्नुहुन्छ दिनमा 1500 2000। त्यो सिंह के नारायणी दरबारको पश्चिम ढोकामा बसेर पासपोर्ट लिने मान्छेले मिनिमम 10,000, 5,000को त जिल्लामा हो, त्यहाँबाट 10,000का दरले हुन्छ। हजारौँ मान्छेको दैनिक भिड देखिन्छ, त्यत्रो पासपोर्ट बाँडिन्छ। पासपोर्ट बनाउने खर्च बजेट खर्चबाट हुन्छ। पासपोर्ट 10,000का दरले त्यो पैसा बाँडिन्छ। कति दिन बाँडिन्छ इन्टु 10,000 गर्नुहोस्, उही दिनको निकाल्ने 15,000सम्म तिर्छ। पासपोर्ट इन्टु 10,000 इन्टु लाइन बसेका मान्छे गुणान गर्नुहोस्, अनि त्यस पछाडि वर्षमा कति दिन खुल्छ त्यो त्यति दिनले गुणान गर्नुहोस्। चारवटा चिज डिजिट गुणान गर्दै जानुहोस् त। 10,000 इन्टु 1,000 1,500, कतिजना लाइन बस्छन् 1,500 गुणान गर्नुहोस्, 10,000ले गुणान गर्नुहोस्, अनि त्यस पछाडि गएर त्यो एक दिनको भयो, अब कति दिन गर्छ अर्को दिन पनि गुणान गर्नुहोस्। त्यो पैसाको क्यालकुलेटर राखेर त्यो हिसाब गर्दै जानुहोस् कति पैसा उठ्छ राज्यलाई कर भनेर। अर्को त्यो शीर्षक भयो। भन्सार छुटाउने बेला कुनै पनि व्यक्ति मिनिमम 20 लाख नबोकिकन भन्सारमा लुगा कपडा पाइन्ट जुत्ता त्यो नगरिकन जाँदैन। हरेक चिजको भन्सारमा 20 लाख 25 लाख 50 लाख रुपियाँ पैसा नतिरिकन भन्सार छुट्दैन, त्यो इम्पोर्ट ड्युटी छुट्दैन। त्यो पैसा खोइ। तपाईँको एउटा गाडीले तेल मात्रै पैसा, तेल मात्रै हाल्दा अहिले तपाईँले सुन्नुहुन्छ 60 रुपियाँ कर, हिजोको दिनमा 60 नै रुपियाँ कर हो। राज्यले 1 खरब 80 अरब रुपियाँ पैसा गत आर्थिक वर्षमा आइओसीलाई पेमेन्ट पठाएको नेपाल राष्ट्र बैङ्कबाट, त्यही अवधिमा 1 खरब 96 अरब रुपियाँ पैसा राजस्व बुझाएको नेपाल ओइल निगमले। ओइल निगमले बुझाएको त्यो पेट्रोलै पम्प मान्छेकोले नबुझाइकन चुप लाएर बस्न सक्छ? हरेक फर्मले तपाईँको कम्तीमा 5,000 रुपियाँ पैसा नभइकन उसले फर्मलाई रिन्यू गर्न सक्दैन, त्यो पैसा खोइ। गाडीहरू हेर्नुहोस्, अहिले तपाईँले चढ्दै गरेको गाडीको लट 27 28 पुगेको छ, 28 लट पुगेको छ। यो साल मात्रै 80,000वटा प्राइभेट जसले एभरेज 30 लाख रुपियाँ पैसा कर तिर्ने गाडी भित्र्याएको छ राज्यले। 80,000 प्राइभेट एउटा प्लेटमा मात्रै, त्यो भनेको चप्लेट मात्रै। कको खोइ, खको खोइ, गको खोइ, घको खोइ, झको खोइ, हल्लाउने ह खोइ, होइन। अनि त्यस पछाडि गएर बस, ट्रक, मिनी बस तिनीहरूको ट्याक्स खोइ। गुडाउँदै गरेको व्यक्तिले सडक विभागमा गएर वार्षिक रूपमा कर तिर्नु जान्छ, 60,000सम्म, 15,000देखि 60,000 रुपियाँ पैसा कर तिर्नु जान्छ। बिमाको पैसा तिर्न जान्छ, बिमाको पैसामा 13% भ्याट, अनि बिमा क्लेममा 15% टिडिएस। त्यो पैसा पुग्यो।
क्लेममा पनि
क्लेममा गर्दाखेरि तपाईँले क्लेममा आए पछाडि 2 लाख पाउनुभयो भने 30,000 कटाएर आउनु त हो नि, 170 हात पर्ने त हो नि।
ए क्लेममा पनि 15% टिडिएस।
15 क्लेम गरिसके पछाडि तपाईँको टिडिएस काटेर पैसा आउँछ।
ए कडा रहेछ,
अनि तपाईँको उतापट्टि जाँदाखेरि चाहिँ प्रिमियम तिर्ने बेला तपाईँले प्रिमियम तिर्दा 13% भ्याट जान्छ, 28% उसले खान्छ, राज्यले दिन्छ जनतालाई के?
कडा रहेछ त नियम त। अनि एक्सिडेन्ट भयो भने त केही दिँदैन।
काहीँ केही पनि कुनै ठाउँमा पनि केही पनि दिँदैन।
रोड भन्सार शुल्क, अन्त शुल्क 13% भ्याट अलरेडी, सडक दस्तुर फेरि छुट्टै, प्रदूषण दस्तुर छुट्टै, पेट्रोलमा दस्तुर छुट्टै, होइन?
अब सुन्नुहोस्, छुट्टै
अनि त्यहाँबाट के भन्छ बिमामा 13%, अनि फेरि बिमा तपाईँको क्लेम गर्दाखेरि 15% टिडिएस भनेपछि मऱ्यो भने सडकमा लावारिस मत हुन्छ।
मऱ्यो। अहिले एभरेज तपाईँको नेपालीहरूले एभरेज दैनिक अन्तशुल्क तिरेको हिसाबले भाग गर्ने हो भने नेपालीहरूले प्रत्येक दिन 42 करोडको रक्सी खान्छ।
अन्त शुल्क मात्रै हिसाब गर्ने भने
अन्तशुल्कबाट मात्रै लोकल रक्सी पाइँदैन, बियरको 700 तिरेको ठाउँ हिसाब गर्न पाइँदैन।
अन्तशुल्क उठेको आधारमा मात्रै, अन्तशुल्कमै छली गरेको छ भने त्यसको हिसाब आएन, 42 करोडको रक्सी खान्छ दिनमा।
दिनमा त्यत्रो
के कति जान्छ तपाईँ एक ठाउँ तपाईँ भित्र छिर्नुहोस् न, होटलमा छिर्दाखेरि 10,000 5,000 3,000को बिल तिर्ने होइन व्यक्तिले। कतिवटा होटल छन्, कतिजनाले खान्छन्, बिहानदेखि बेलुकासम्म कतिले खान्छन्, देशभरि खान्छन्। नभ्याउले घर लिएर गएर आफैले सार्दै घरैमा खान्छ। के कुरो गर्नुभएको छ तपाईँले? 5 अरब रुपियाँ पैसा त गत वर्ष दसैँमा मदिरा खोल्ने बित्तिकै विदेशबाट आएको मदिराको भन्सार र अन्तशुल्क बुझाउँदाखेरि राज्यले 5 5.5 अरब झन्डै 6 अरब रुपियाँ पैसा राजस्व सङ्कलन गरेको छ। अब भाग लगाउनुहोस् त, अरब 6 अरब भए पछाडि करोड त तपाईँको त्यो विदेशबाट आएको रक्सीले नि 2 करोड रुपियाँ पैसा त त्यही पैसा भएन, करै मात्र 2 करोड हुनु भनेको हो। अनि जाँड खाएको पैसा कति? कर त्यति हो भने पर्चेज र सेलिङ प्राइस जोड्नुहोस् त, 6 अरबको आए पछाडि 12 अरब भयो होइन, 12 अरबलाई 365ले बाँड्नुहोस्। अब यहीँ खोलेको नेपाल बोटल बियर कम्पनी छ, स्याम मिगेल छ, टुबर्ग बियर छ, अनि यहाँ हेर्नु भोड्काका नाम छन्, गोल्डन वाक भन्छ होइन, टिचर्स रे सिग्नेचर्स, टिचर्स त विदेशबाट आउने, यहीँ बनेको अर्को सिग्नेचर भन्ने छ, भोड्को छ, दुधिया छ, गिलमेरी छ, नामै भन्न साध्य लाग्दैन। जसले 65% मिनिमम ट्याक्स तिर्छ कस्ट अफ प्रडक्सनको।
कण्ठै रहेछ तपाईँलाई सबै।
के कुरो गर्नुहुन्छ तपाईँले? अनि यी सबै पैसा खोइ, यो पैसा खोइ। अब जनताले जहाँसुकै गए पनि दरखास्त दिनलाई पैसा हाल्छ। मालपोत कार्यालय 120वटा छन्, 120वटा यो देशमा, 60वटाले 1 रुपियाँ नि कमाएन, 60वटामा त 1 करोडको राजस्व सङ्कलन हुन्छ होला नि। 1 करोड रुपियाँ राजस्व सङ्कलन हुँदैन मालपोत कार्यालयमा। सामाजिक परीक्षण हेर्न जानुहोस् न, 5% लाभ कर, 4.5% रजिस्ट्रेसन पास। बैङ्कले जति ऋण हाल्ने त्योभन्दा घटीमा गर्न नपाउने, एकचोटि घटीमा गरिसके पछाडि त्यसलाई दोहोऱ्याएर त्योभन्दा कममा रजिस्ट्रेसन हुन नपाउने। यो मालपोत कार्यालयमा बसेर तपाईँले भक्तपुरको अहिले तपाईँको जुन गाउँ छ नि चितपुल होइन, तपाईँको के तातली होइन, तपाईँको ताथली, मैले एउटा ती सानो एरिया लिन खोजेँ, ताथली होइन पुरानो साबिक नङखेल, नङखेलको आजको डेटमा जम्मै जग्गा बेच्दाखेरि अहिले चलेको आनाले हिसाब गरेर कति आना जग्गा नङखेलमा पर्छ, त्यो जग्गाको कति लाखले चलेको छ गुडान गरेर आज लेखेर राख्नुहोस्।
होइन, यता सूर्यविनायक होइन, हाम्रो नङखेल
आज 2078 सिद्धिन लाग्यो, 2093 सिद्धिँदा दिन मालपोत कार्यालयमा नङखेलबाट मात्रै ती किता नम्बरबाट मात्रै राजस्व जम्मा भएको पैसा लिएर जानुहोस्, पुरै पैसा राजस्वमा पुग्छ। एकचोटि बेच्छ 4%, अर्कोचोटि बेच्छ 4%, लाभको 5%, अर्को 5%, फेरि अर्काले बेच्छ 4%। त्यो मालपोतको पैसा जोड्दै जोड्दै जानुहोस्, 15 वर्षभित्र पुरै जनताले एकचोटि त्यो जग्गा फेरि किन्नुपर्छ। त्यो जम्मै लिएर गएर जनतालाई 1 रुपियाँको पनि सिटामोल त होइन। अनि यो चुनावमा जनताले ध्यान आकर्षण हुने बेला यिनलाई भन्नु पर्दैन, यिनको विकृतिका निम्ति जन्मिएको उन्नत लोकतन्त्र पार्टी, यिनको विकृतिलाई चुप्पो लाएर सहनलाई त्यही पार्टीमा बसेर मैले कारण काम गरे भए भइहाल्थ्यो नि, आफ्नो भागमा नै आउँथ्यो।
भनेपछि ठिक छ, त्यहाँ आउला, सुन्नु न, अब कति जति यो करबाट चाहिँ कति खायो त केपी ओलीले?
अब सुन्नुहोस्, अब यसो गर्दाखेरि अब सुन्नुहोस्, भ्याट फेरि तपाईँको के छ, एक गाडी सिमेन्ट गाडीबाट निस्किँदाखेरि 40,000 रुपियाँ कर लिन्छ, एक बोरा सिमेन्टमा 11 रुपियाँ अन्तशुल्क लाग्छ, झन्डै 40 देखि 45 हजार रुपियाँ पैसा एक गाडी सिमेन्टबाट भ्याटमा आउँछ।
1 खर्ब 13 अर्बको हिसाब निस्क्यो त्यहाँ होइन?
यस्ता 60-65वटा कम्पनीहरूले दैनिक 50औँ गाडी सिमेन्ट निकाल्छ, दैनिक 50 गाडी इन्टु 60वटा कम्पनी इन्टु 365 दिन, ल 350 दिन मात्र राख्नु, शनिबार पनि लोड हुन्छ। डन्डीमा कम्तीमा 2.5 लाखदेखि 2 लाखदेखि 2.5 लाख रुपियाँ पैसाको भ्याट हुन्छ, 1.5 रुपियाँ प्रति केजी अन्तशुल्क, 1 रुपियाँ 65 पैसा अन्तशुल्क। गुडान गर्नुहोस्, 25वटा कम्पनीले एभरेज 10 गाडी डन्डी निकाल्छ दिनको, यो 350 दिन लोड हुन्छ गाडी होइन। एभरेजमा मात्रै हेर्नुहोस्, त्यो हरेक गाडीले कर तिर्दै लिएर जाँदाखेरि मोटरसाइकलले 3000 तिर्छ, बागमतीमा मात्रै तपाईँको 20 लाख 30 लाख होइन, 30 लाख 35 लाख भयो, 35 लाख मध्ये 17.5 लाखले तिरेनन्, छोडिदिनुहोस्, 17.5 लाख इन्टु 3000 गर्नुहोस् त वर्षको
के अन्तशुल्क र भ्याटमा के फरक छ सर?
अन्तशुल्क भने एउटा कुरो, राज्यले कर लिँदै गर्दाखेरि विदेशबाट आउने सामानलाई स्वदेशी वस्तु उपभोग गर्न सजिलो होस् र स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न सहज होस् भनेर विदेशबाट आयात गरिने वस्तुहरूमा र मनोरञ्जनका वस्तुहरूमा चाहिँ अलिकति कर बढी लगाउने त्यो शीर्षकलाई अन्तशुल्क भनेर लगाइन्छ, अन्य शुल्क भनेर, एक्स्ट्रा शुल्क भनेर लगाइन्छ, अन्तशुल्क भनेर।
ए एक्स्ट्रा शुल्क।
जस्तो चुरोटमा हुन्छ, चुरोटमा 100% हो, रक्सीमा जो 100% हो, सुर्ती गुट्खामा 100% हो यो अन्तशुल्क होइन।
भ्याट भने त ए
अनि त्यस पछाडि तपाईँले गाडी किन्दाखेरि चाहिँ पहिला गाडी किन्नुभयो 50 लाखको, भन्सारमा आइपुगे पछाडि तपाईँले 40% भन्सार तिर्ने, कति भयो?
भन्सार
20 लाख भयो, 70 लाख हुन्छ। अब 70 लाखमा 15% तिर्ने हो अन्तशुल्क।
अन्तशुल्क, त्यसमा 13% भ्याट।
पढ्नुहोस् न, त्यो मात्रै हुन्छ अन्तशुल्क। 70 लाखको त्यो भ्याट कर तिरे, करको पनि अन्तशुल्क 15% तिर्नुपर्छ।
ए त्यो अन्तशुल्कको
50 लाखको 15% होइन, त्यो भए 7.5 लाख हुन्थ्यो नि।
क्युमुलेटिभ
70 लाखको क्युमुलेटिभ। अनि त्यसको तिरिसके पछाडि फेरि भौतिक पूर्वाधार निर्माण भनेर F14 भनेर अर्को शीर्षक लाग्छ, त्यसमा 30% त्यो जोडेर 85कोबाट गर्ने हो नि त। अनि 85मा फेरि त्यो लागिसके पछाडि अब भ्याट लाउने हो 13%। फेरि जम्मैमा अन्तशुल्क, भौतिक पूर्वाधार, भन्सार, खरिद मूल्य जम्मै जोडेर क्युमुलेटिभको 13%। सबै जोडिसके पछाडि घुसखानी ठाउँमा बुढी गण्डकीमा हाल्नलाई अर्को 5%। अनि सवारी वार्षिक 1 वर्षसम्मको सवारी कर, 1 वर्षसम्मको इन्सुरेन्स, अनि गाडी किनेर ल्याइदिने महाशयलाई नाफा। यसरी गर्दै लाँदाखेरि तपाईँको इन्डियामा 6 लाख पर्ने गाडी नेपालमा 31 लाख पर्छ। अनि विदेशमा 15,000 डलरमा पाउने गाडी तपाईँ हामीले चढ्नु पर्दाखेरि 85 लाख 57 हजार पर्छ।
कडा नियम कडा।
नेम जसको पैसाबाट त्यो गाडीले बाटोमा केही गरी गुडाउँदै जाँदा अर्कोले झुकिएर आएर आफ्नो गाडीमा रोकेर राखेको गाडीमा पछाडिपट्टिबाट आएर जाँड खाएको मान्छेले मोटरसाइकल ठोकियो भने ठुलोको गल्ती, त्यसले पैसा तिर्नुपर्छ। त्यो पनि
बाटा हिँडिरहेको मान्छेलाई गाडीले उडाइदियो त यहाँ उन्मुक्ति पायो,
गड। अनि बिचरा फेरि त्यो गाडी बाँच्न पाउँछ र ऊ अलि ठुलो टालो त्यहीँ गाउँकै परेछ भने सलाई गरेर आलाएर डढाउनु बेर लाउँदैन,
जलाइदिइहाल्छन्।
जलाइदिइहाल्छ। गाडी लिएर गएर पुलिसले लिएर गएर राखेर पुलिसले अलिकति आफ्नो व्यवस्था नमिलाएछ त्यो इन्सुरेन्स क्लेम गर्ने पत्र बनाइदिँदैन साउले। त्यो पत्र नबनाए पैसा नदिए पत्र बनाउँदैन, पत्र नबनाए इन्सुरेन्स आउँदैन। कति आनन्द छ होइन काम गर्ने व्यवसायीलाई, कस्तो मजा छ होइन।
अनि त्यसमा व्यवसायीहरू कसरी फस्छन्
अनि यहाँ व्यवसाय गरेन, उद्योग हालेन, यिनले खा
अनि विदेशमा गए के गर्नु, बरु विदेशमा गएर भाँडे माझे पनि।
गर्ने के? आएको नेट गुणपुतली लागेन, ट्याक्स 40% तिर्छ ऊ। तपाईँको 30% ट्याक्स तिर्यो भने नि सरदर हेर्नुहोस् है, 30% ट्याक्स तिर्ने भनेदेखि राज्यलाई इनफ अहिले नेपालमा भएको विकास गर्न सकिन्छ, त्यो पनि शिक्षा र स्वास्थ्य फ्री दिएर।
ठिक छ, ठिक छ, त्यता नजाउँ सर, त्यो विषयमा अलिकति लामै टपिक हुन्छ होइन। अब जे होस् ओलीले 2 अर्ब कुम्ले आए, त्यसो भए तपाईँले पक्का हो त्यो भन्न सक्नुहुन्छ?
अब सुन्नुहोस्, अब त्यसो गर्दा अब त्यो पैसा किन नि, त्यो पैसा मध्ये जसले हिनामिना गर्दाखेरि अनदेखा जसले गर्नु लापरवाही गरियो नि त, राजस्व जनताले तिरेको राजस्व राजस्व खातामा पुगेन, त्यो गर्नलाई लापरवाही हुन्छ। लापरवाही गर्नलाई सिधै लापरवाही गर्दैन जिम्मेवार व्यक्तिले। अनि सिधै नगरे पछाडि त्यसको संरक्षण गर्दै गर्दाखेरि KP Oli head of the corruption
KP
होइन। अनि के त नि अझ मैले गरे भ्रष्टाचार हाम्रो पार्टीले गरे छैन भने पछाडि हेड अफ the corruption Oli होइन त।
म भ्रष्टाचार देख्नै सक्दिनँ, सुन्न सक्दिनँ भनेर भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको होइन केपी ओलीले?
हो, सुन्ने सहने क्षमता अहिले पालो छ शेरबहादुरको, त्यसलाई खान दिँदैन भनेर बैङ्कबाट पैसा झिकेर जम्मै अब बा भने जति जम्मैले पैसा झिकेर लिएर गइदिए। केपी ओलीलाई त्यतिकै बा भनेका छन् सबैले।
ए बा भन्नेहरूले पैसा निकालेर लिएर गएको कारणले देश आर्थिक मन्दीमा गएको।
देश अहिले हो फिजिकल क्यास अमेरिकामा किलोमा बेच्नलाई हराएको होइन नि त राज्यबाट। डलर कम भयो विदेशी मुद्राको कारणले, आयात बढी भयो होइन, वैदेशिक मुद्रा सञ्चित घट्छ। नेपालमा भएको नोट कसरी घट्छ? बैङ्कमा भएको नोट भारतमा गएर किलोको हिसाबले जोखेर बेच्या हो। नेपाली नोट किन्न जान्छ मान्छेले, चाइना लिएर गएर सप्लाई गरे हो।
त्यहाँ त चना चटपटी बनाउनु नि काम लाग्दैन।
3.5 खरब रुपियाँ पैसा 3.5 खरबदेखि 4 खरब रुपियाँ पैसा वित्तीय क्षेत्रभित्र छैन। अहिले 6 खरब 50 अरब रुपियाँ पैसा राष्ट्र ब्याङ्कबाट फिजिकल्ली क्यास मार्केट गएको हो। तपाईँ हामीले गर्ने 500, 1000, 20, 50, 1000, 2000 भनेर गर्ने नोट, त्यो मध्ये अहिले सर्कुलभित्र, ब्याङ्किङ सर्कुलभित्र 1.5 खरब लिक्विडिटीका नामबाट सहकारी सहकारी यताउति जोड्न नपाएको व्यक्तिगत घुसा गर्दा 1-1.5 खरब, 2 खरब, बाँकी रहेको 3 खरब खोइ, 3 खरब फिजिकल क्यास खोइ। अनि सिरानी मुनि नभएर, डहना मुनि नभएर त्यो पैसा कहीँ हुन्छ? एकै ठाउँ थुपारो भने त एक रोपनी जग्गामा होइन पुरै लाइन राखेर चाङ लाउँदै लाउँदै लिएर गएर क्रेनले उचालेर माथि राख्दाखेरि 3 तले घर जस्तो अग्लो हुन्छ त्यति नोट फिजिकल्ली थुपार्दाखेरि। 1 करोडमा 17 किलो हुन्छ, 500को नोट भयो त 30 किलो हुन्छ।
ओके सर, अब यो यत्रो धेरै फिगरहरू सुन्दाखेरि मलाई त भन न रिङ्गटा लाग्छ होइन, यो धेरै नसुनौँ यो कुरा। एउटा कुरा यहाँ मैले जोड्न चाहेँ कि अस्ति नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हेमन्त सेडाईले एउटा आरोप के लगाउनु भयो भने ओलीले 3 वर्षमा 6 करोडको त पानी मात्रै खाएछन् बालुवाटारमा भनेर आरोप लगाउनु भयो। हिजो अर्थमन्त्री जनार्दन शर्माले पनि विदेशी पानी खानेहरूले भनेर इन्डिरेक्टली त्यसो भन्नुभयो होइन, सायद ओलीलाई नै इङ्गित गर्नुभएको थियो। ओलीले साँच्चीकै 6 करोडको पानी खाएका हुन् त? त्यो सम्भवको कुरा हो र भने?
उनको सुन्नुहोस् एउटा कुरो, ओलीकोमा जापानबाट र कहाँबाट आउने पानी विशुद्ध त्यो पानी मात्रै खाने हुन् उनले, होइन, खाने त्यही मात्रै हुन्। र मिडियामा उ गर्दाखेरि पानीको बिलमै यति पैसा भयो भनेका छन्। अझ बिचमा तपाईँको एक दुईवटा केपी ओलीसँग निहित स्वार्थ पुरा गरेका व्यक्तिहरूले एक वर्षसम्मको पानीको पैसा म तिर्छु पनि भनेका छन्, तिर्दिएका नि छन्। हेर्नुहोस् है, कसैले लिएर आएर केपीलाई जापानबाट पानी लिएर आएर दिया पनि थियो।
के हुन्छ त्यो पानी खायो भने? त्यो मतलब त्यो चाहिँ स्पेसल पानी
2500देखि 3000 पर्ने रे होइन, एक बोतल 1 लिटरको।
एउटा बोतलको 1 लिटरको? ओ my God,
अनि तपाईँको हामीहरूको जस्तो सगरमाथाको देश, जुन देशको सबैभन्दा महँगो पानी फेरि नेपालमै बन्छ।
त्यो त अमृत हो। त्यहाँ उसको अजय सुमार्गीको के अरे कम्पनी रसुवामा हिमालयन वाटर कि के भन्ने छ।
हिमालयन मिनरल
ठिक छ सर, अब यो कुरा पनि नजाउँ होइन। म अर्को एउटा एकदमै कन्टेम्पोरेरी इस्यु जोड्न चाहेँ। जस्तो पृथ्वीबहादुर शाह भन्ने एकजना व्यक्तिको नाममा चाहिँ 40 करोड रुपियाँ अमेरिकाबाट आए पश्चात चाहिँ त्यो पैसा अमेरिकाको फिनसेन भन्ने संस्थाले चाहिँ रोक्नको लागि राष्ट्र ब्याङ्कलाई आग्रह गर्यो। राष्ट्र ब्याङ्कले त्यो पैसा रोकिदिए पछाडि अर्थमन्त्री जनार्दन शर्माले चाहिँ गभर्नर महाप्रसाद अधिकारीलाई नै निलम्बन गरिदिनु भयो होइन। त्यो पछाडि चाहिँ यो कुराहरू सतहमा आइरहेको छ होइन। अहिले अब कतिले त अर्थमन्त्रीको आलोचना पनि गरेका छन्, असफल आफू तर दोष चाहिँ होइन गभर्नरलाई लगाइयो अथवा गभर्नरमाथि चाहिँ ज्यादती गरियो भन्ने कुराहरू पनि गरिरहेका छन्। त्यता नजाउँ। मेरो प्रश्न चाहिँ के हो भने नि, त्यो 40 करोड रुपियाँ अमेरिकाले कुनै व्यक्तिलाई नेपालमा त लगानी गर, तैँले प्रफिट कमाउँछस् भनेर दिन्छ, त्यसरी दिन्छ? अनि सुन्नुहोस् न, अनि सेम एउटा सिनेरियो I think 67 around 67 68मा पनि अजय सुमार्गीको 2 अर्ब रुपियाँ फ्रिज गरिदिएको थियो राष्ट्र ब्याङ्कले।
हाम्रो देशमा
लामो समय त्यो फ्रिज भयो, पछि चाहिँ त्यो के स्टे अर्डर के निकालेर उहाँ फ्याट्टै निकालिहाले होइन।
गभर्नर बिदामा गएका थिएन, फुत्त झिके होइन।
त्यो 2 अर्ब चाहिँ नेपालमा त लगानी गर, त उ गर भनेर त्यो कुन चाहिँ ब्याङ्कले, कुन चाहिँ एजेन्टले, कुन चाहिँ व्यक्तिले पठायो होला। र अर्को प्रश्न चाहिँ उनीहरूले त्यो लिएको लोनको पैसा त वार्षिक तिर्नुपर्छ होला, कति तिरेका छन् त्यसको सार्वजनिक लेखा छ कि छैन होइन, त्यो कसरी तिर्छन् विदेशमा त्यसको पेमेन्ट त पठाउनुपर्छ होला होइन। यो विषय अलिकति मलाई क्लियर पारिदिनुहोस् न प्लिज।
नेपालबाट विदेश कहिल्यै पनि पैसा पठाउनलाई कि एलसी खोलेर, एलसी खोले बापतको सामान ल्याउनुपर्छ कि होइन भने पढ्दै गरेको कलेजको पेमेन्ट, त्योभन्दा बेगर नेपालबाट घुम्न जाने भनेदेखि 5 लाखसम्म, 5000 डलरसम्म, त्योभन्दा व्यक्तिगत रूपमा त्यसरी भन्दा लिएर जान पाइँदैन।
त्यो त व्यक्तिलाई दिने, अनि त्यो ब्याङ्कले कसरी दिन्छ
हेर्नुहोस् है, यो नेपाल कस्तो देश हो भनेदेखि नि, तपाईँ हाम्रा छोरछोरी विदेश पठाएपछि त्यो फुर्लुङभित्र पठाएको, उनीहरू बिरामी भए हामी जान नपाउने, हामी बिरामी भए उनीहरू आउन पाउने। हाम्रो देशमा जुनसुकै देशबाट पनि रेमिटेन्स पठाउन पाउने, हामीले हाम्रा छोरछोरीलाई रेमिटेन्स पठाउँदै गर्दा उहाँ दुःख पऱ्यो भनेदेखि हामीले पैसा पठाउन नपाउने।
राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ,
राष्ट्र ब्याङ्कको स्वीकृति, त्यो पनि निश्चित रकम निश्चित समय। जस्तो मैले मेरो छोरीलाई आजको डेटमा 4 लाख रुपियाँ पैसा मैले अस्ट्रेलिया पठाएँ भने अर्को 6 महिनासम्म अर्को 1 रुपियाँ पैसा पनि पठाउन पाउँदैन।
पठाउन पाइँदैन, त्यो छ नियम।
नियम भने पछाडि फुर्लुङ जस्तो त्यो देशमा त्यसरी पैसा काहीँ कतै केही होइन। देशमा चलेको हुन्डी अहिले पनि तपाईँको कोरियामा भएका नेपालीले मासिक कमाउने पैसा इन्टु सङ्ख्या गुणान गर्नुहोस् र उनीहरूले देशमा पठाउने पैसाको हिसाब गर्नुहोस्, त्यो पैसाको 20% पैसा पनि ब्याङ्किङ थ्रु नेपाल आउँदैन। त्यो पैसा कि अस्ट्रेलिया जान्छ कि युरोप जान्छ कि अमेरिका ट्रान्सफर हुन्छ। अमेरिकाबाट अस्ट्रेलियाबाट यहाँ पठाउने पैसा पनि हुन्डी मार्फत उतै समातिन्छ। त्यो पैसा अधिकांश पैसा आधी जति अन्डर इन्भोइसको निम्ति प्रयोग हुन्छ, 30 देखि 40% पैसा त्यहाँ किन्ने सामानको लागि, अन्डर इन्भोइसको लागि, जसको कारणले गर्दा यहाँ भ्याट कम के अन्तशुल्क कर अघि भने नि मैले भन्सार अन्तशुल्क भ्याट यिनीहरूलाई कम तिरे पुग्यो नि त, त्यसको लागि त्यहाँ प्रयोजन हुन्छ। र बाँकीको 40% पैसा 20% चाहिँ तपाईँको अति आवश्यक उतै खर्च गर्ने मान्छेहरूले घर किन्दै गर्लान् के गर्लान् त्यसमा खर्च हुन्छ। बाँकी 40% पैसा भनेको हामीहरूका यहाँ भएका जम्मै जनताले नमस्कार गरेका, हेर्दै खाउँ खाउँ लाउँ लाउँ लाग्दा कोइली जस्तो मिठो स्वर भएका ती डाकाहरूले कोइलीको बच्चाले जसरी अन्डा अर्काको गुणमा बसेर अर्काको अन्डा फाँकिदिन्छ त्यसै गरी फाँक्ने त्यो नियत भएका व्यक्तिहरूले उहाँ बुझ्छन्। त्यो बुझेको पैसा यहाँ खाँचो परेको थिएन, घुमाएर ल्याउँछन्। यिनैसँग अहिलेका शीर्षक त्यही हो।
ए त्यो उही विदेशमै बस्नेहरूको पैसा चाहिँ।
आफ्नै पैसा लगानी गर्न हालिदिने,
तर अजय सुमार्गीले त 2 अर्ब, that's not a joke, 2 अर्ब त के जम्मा गर्नु?
त्यो त कहाँ 2 अरब मात्रै हुन्छ, त्यहाँ ल्याउने मात्रै गर्दैन। अहिलेको सञ्चित छ नि, सञ्चित 3 गुणा भइहाल्छ नि हाम्रो, अहिले भएको आएको 3 गुणा हुन्छ।
ए
103 वर्ष खुलेआम भनिदिनु न तपाईँले, विदेशबाट भएको पैसा नेपाल लिएर आएर खर्च गर्न पाओस् भनिदिनुहोस् त।
त्यो त गरे राम्रो नि त देशको अर्थतन्त्रलाई, होइन?
हुन्थ्यो, त्यो हुन्थ्यो। त्यो गरिसके पछाडि यहाँबाट करप्सन गरेको मान्छे बच्यो भने, जसरी मान्छेलाई कुटेर पनि कसैले काहीँ केही भनेन भने त्यसले अर्को व्यक्तिलाई कुट्छ क्या। त्यो करप्सन गरेको रकम त्यसै गरी ख्वातैभित्र छिरो भने जति आएको हो 1.5 वर्षभित्र अर्को करप्सन गरेर उहीँ पुग्छ, फेरि घुमाउँछ। भने पछाडि अहिले देशको सबै सम्पत्तिको 85% सम्पत्ति 111 जनाको हातमा पुग्यो। त्यो गरिदिने भनेदेखि 5 वर्षमा 85% जम्मा 1166 जनाको नाममा छ।
कति 50% सम्पत्ति देशभरिको
देशभरिको टोटल पुँजीको 1166 जना छ, टोटल पुँजीको 85% पुँजी छ।
That's true.
एकदम यो त तपाईँको मान्छे गनेर पैसा गर्नुहोस् ठ्याक्कै हिसाब निक्लिन्छ। विनोद चौधरी गर्नुहोस्, दुगडलाई ल्याउनुहोस् होइन, नेपाल टेलिकम ल्याउनुहोस्, संस्था पनि पर्छ यसा, अनि आर्मीको सञ्चय कोष ल्याउनुहोस् होइन, प्रहरी कल्याणकारी कोष ल्याउनुहोस् होइन, अनि दुगड ल्याउनुहोस्, चाचन ग्रुप ल्याउनुहोस् होइन, हुलास कोल्चा ग्रुप ल्याउनुहोस्। यिनीहरूको मासिक कमाइ एउटा रोटी खाँदाखेरि पनि 2 रुपियाँ पैसा हुलासलाई नबुझाइकन नेपालीले भात खाँदैन, पशुपतिलाई बेटी चढाए जस्तो। अब चामल खाए ती सबै तेल लिँदा त्यही एकै ठाउँमा थुप्रिँदै थुप्रिँदै जान्छ। त्यो गइसके पछाडि त्यसबाट आएको करले त्यो किनेर खाने जनताको लागि संरक्षण गर्नु पर्थ्यो, त्यसलाई संरक्षण नगरेर हामीहरूकहाँ 250 करोडको गाडी किनेर सन्किन्छन्।
हस् बोधराजी, धन्यवाद दिन चाहेँ यो महत्त्वपूर्ण संवादको लागि।
हस्त नमस्कार।